यो फाउन्टेनभित्र तपाईँ के देख्नुहुन्छ होला हेर्नु त, म त अलिकति कन्फ्युज छु। देवीको मूर्ति जस्तो पनि लाग्छ अनि जलपरी जस्तो पनि लाग्छ। चाहिँ पानीको कारणले गर्दा अलि चिनिनँ, सायद जलपरी नै हुनुपर्छ, माछाको जस्तो चाहिँ पुच्छर छ। अनि चाहिँ जलदेवी हुनुपर्छ, जलपरी भन्दा पनि सायद जलदेवी नै हुनु राखिरहेछ। अनि चाहिँ यहाँ चाहिँ यस्तो रङ्गीसङ्गी लाइटहरूले यसलाई चाहिँ एकदमै कलरफुल बनाइरहेको हुन्थ्यो, चेन्जिङ कलरहरू आउँथ्यो। आज चाहिँ त्यो लाइटहरू बिग्रेको रहेछ कि जस्तो लाग्यो है मलाई। हेलो फ्रेन्ड, नमस्ते अनि धेरै स्वागत गर्न चाहे बुटोलको साँझको चिसो चिसो मौसमबाट म निर्मला, तपाईँ हेर्दै हुनुहुन्छ निर्मला इन्टरटेनमेन्ट च्यानलमा मेरो भ्लग।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this मतलब चूतिए लोग हो आप लोग।
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। आज चाहिँ हामी सङ्क्रान्तिको दिन यसो बुटोलमा सेयर गरौँ भन्दै चाहिँ मोटरसाइकलमा हिँडिरहेको छौँ। हामी चाहिँ एउटा राम्रो फोटो सेसन गर्न मिल्ने ठाउँ छ जयकुटीमा, त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ एउटा राम्रो पार्क पनि छ, म तपाईँलाई सो गर्छु है त। तपाईँहरूको सङ्क्रान्ति राम्रो भएको होला। सबैलाई साउने सङ्क्रान्तिमा धेरै धेरै शुभकामना। मैले चाहिँ साउने सङ्क्रान्तिको यो चुरा, हरियो चुरा लगाएँ, मेहन्दी चाहिँ लाउन पाएन भनौँ न, जाँगर लागेन लगाउन।
बुढी मान्छे।
अहिले चुरा पनि कति महँगो भएको कि यो, यसको एउटा सेटको दुईटाको लागि 200 रे। इन्डियनहरूले यो वर्ष चुरा चाहिँ एकदमै महँगाएर पठाएको रहेछन्। हामी लाग्छौँ अब जोइकुटीतिर। अहिले हामी गोल पार्कमा छौँ। सिद्ध बाबातिर जाऊँ भनेको त्यहाँबाट फर्केर आइयो। हस्, बुटोलमा विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा भइरहेका छन्। यो चाहिँ सैनिक आवासीय माध्यमिक विद्यालय हो। यो चाहिँ बुटोल क्याम्पस प्राङ्गण छ। अब चाहिँ मार्केट अलिअलि सुरु हुन थाल्यो। यो ठेलामा लाग्छ यो मार्केटहरू। ल, हामी चाहिँ आइपुग्यो बुटोलको ट्राफिक चौकको फेमस इभिनिङ मार्केटमा, जहाँ चाहिँ लस्सी, कफी अनि ननभेजका मिठा मिठा परिकारहरू पाइन्छ। यो चाहिँ धेरै पुरानो समयदेखि यो चाहिँ ठेलाहरूमा लाग्ने गरेको छ। यहाँ के अहिले चाहिँ विकास निर्माण काम एकदम राम्रो भइरहेछ। यो धुलो गायब भयो जस्तो लागेको मलाई। लामो समयपछि म यो चाहिँ बुटोल नारायणघाट सडक खण्डमा आइरहेको छु होइन। यतातिर यस्तो मजाको बनिरहेको रहेछ र अझ बाँकी पनि छ, काम पुरा भएको छैन, तर पनि कति रमाइलो लागिरहेको कि धेरै समयपछि आएर काम पनि पर्दैन। त्यस कारणले गर्दा यो तपाईँलाई अर्को कुरा पनि देखाउँछु है त। बुटोल मण्डप हो, यसमा चाहिँ औद्योगिक व्यापार मेलाहरू लाग्ने गर्छ। र यो चाहिँ अन्तर्राष्ट्रिय सभागृह हो बुटोलमा रहेको होइन, नेपालकै ठुलो सभागृह भन्छन् यसलाई चाहिँ। अनि यो चाहिँ व्यापार मेला लाग्ने ठाउँ बुटोलको औद्योगिक व्यापार लाग्ने। यसलाई नजिकबाट देखाउँछु। यो चाहिँ अन्तर्राष्ट्रिय सभाहरू, यतातिर भन्छन् रामनगर। अब चाहिँ हामी आइपुगेका छौँ जयकुटीको सानो पार्कमा। तपाईँलाई चाहिँ एउटा राम्रो यहाँ लाइट चाहिँ अफ गरिदिएछन्। यहाँ छ एउटा यस्ता सानो वाटर फाउन्टेन छ। यो चाहिँ अलिकति कलरफुल हुन्थ्यो, तर आज चाहिँ यो लाइटहरू अफ गरिदिएको कारणले गर्दा सादा मात्रै छ। अनि चाहिँ यहाँको पार्क भनेको यो मेरो ब्याक साइडमा हेर्नुभयो भने एउटा राम्रो पार्क छ। यहाँ चाहिँ आउँदा एकदमै सगुन मिल्छ कि, आनन्द लाग्छ साँझको समयमा। शीतल भएको बाटो यो रोडको छेउमा पनि छ। यो यस्तो चाहिँ गाडीको चापहरू पनि छन्, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मेन रोडकै छेउमा चाहिँ यति राम्रो पार्क छ। यहाँ आएर बस्दा चाहिँ एकदम एकदम किसिमको दिनभरिको थकान मेटिए जस्तो, चाहिँ पिर परेको बेलामा आएर भयो भने शान्ति मिले जस्तो, कस्तो आनन्द लाग्छ कि मलाई। त्यही भएर बेला बेलामा आउने गर्छु। तपाईँहरू पनि बुटोल आसपास हुनुहुन्छ र यो ठाउँ त धेरैलाई थाहा छ होला जो बुटोलमा हुनुहुन्छ।
जसलाई थाहा छैन उसले चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ जयकुटी चोकमा, ठ्याक्क चोकमा भैरवा जाने बाटोमा सानो यसरी पार्क भएको छ। यो फाउन्टेनभित्र तपाईँ के देख्नुहुन्छ होला हेर्नु त, म त अलिकति कन्फ्युज छु। देवीको मूर्ति जस्तो पनि लाग्छ अनि जलपरी जस्तो पनि लाग्छ। चाहिँ पानीको कारणले गर्दा अलि चिनिनँ, सायद जलपरी नै हुनुपर्छ। माछाको जस्तो चाहिँ पुच्छर छ अनि चाहिँ जलदेवी हुनुपर्छ, जलपरी भन्दा पनि सायद जलदेवी नै हुनुहुन्छ राखिरहेछ। अनि चाहिँ यहाँ चाहिँ यस्तो रङ्गीसङ्गी लाइटहरूले यसलाई चाहिँ एकदमै कलरफुल बनाइरहेको हुन्थ्यो, चेन्जिङ कलरहरू आउँथ्यो। आज चाहिँ त्यो लाइटहरू बिग्रेको रहेछ कि जस्तो लाग्यो है मलाई। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अलिअलि फोटो पनि खिचियो अनि टिकटक पनि बनाइयो। भित्र पार्कमा चाहिँ भिडियो बनाइएन। चाहिँ म घर गएर जोइन हुन्छु है त। बुटवलको यो कालिका पथको बाटो जयकुटीदेखि भित्र अँध्यारो छ। कुलमान गएपछि चाहिँ जनाउनु त पर्यो। कुलमान गइसकेपछि बुटवल चाहिँ अन्धकारमय छ। धन्न इन्भर्टर र ब्याट्रीहरू छन् र घरमा उज्यालो छ, नत्र सधैँ यस्तै हो साँझको बेलामा अँध्यारो। त्यो माथि देखेको चाहिँ यो के हो, नुवाकोट। एउटा बत्ती बलेको छ नि माथि डाँडामा, त्यो चाहिँ नुवाकोट हो।